नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकार र व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। राजावादी शक्तिहरू मिलेर पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव भव्य मनाउने कोसिस गरेका छन्। सोमबार परेको पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सवलाई भव्य बनाउन राजावादी शक्तिहरू काठमाडौँको विभिन्न ठाउँमा भेला भएर निर्मल निवाससम्म पुगेका थिए। राजावादी शक्तिहरूले तत्कालीन राजाले बोल्न दिएकै कारण अहिलेका गणतन्त्रवादीहरूले नेता बन्न पाएको दावी गर्ने गरेका छन् भने गणतन्त्रवादीहरूले आफूहरूको आन्दोलनकै कारणले निरङ्कुश राजतन्त्र ढलेको र अभिव्यक्ति स्वतन्त्रताका कारण जनताले बोल्न पाएको बताउने गरेका छन्। यस्तो अवस्थामा राजावादी शक्तिले विभिन्न समयमा जोरमुनाउने प्रयास त गरेका छन्, तर आन्दोलन ढिसमिस हुने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवका अवसरमा उहाँलाई नारायण हिटीमा ल्याएर श्रीपेश लगाउने दावी पनि राजावादीहरूले गरिरहेका थिए, तर त्यो सम्भावना थिएन। यस्तो असम्भव कुरा राजावादीहरूले किन बोल्छन्? नेपालमा साँच्चीकै राजतन्त्र फर्किन्छ त? बारम्बार उठ्ने प्रश्न हो यो। आज हामी यी र यस्तै प्रश्नको पेरिफेरीमा रहनेछौँ। प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्छ शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव निकै भव्यका साथ मनाउने भन्नुभएको थियो, सहभागी पनि हुनुभयो। अहिले कस्तो महसुस भइरहेको छ?
अब राजाको जन्मोत्सव चाहिँ अब हाम्रो मात्रै नभएर आम जनताको एउटा पर्वको रूपमा, उत्सवको रूपमा मनाउनुपर्छ भनेर हामीले आह्वान गरेका थियौँ। अहिले यहाँले कुरा पनि उठाउनुभयो र हामी ठाउँ ठाउँबाट चाहिँ जनताको शक्ति लिएर निर्मल निवास जाने भन्ने कुराहरू थियो। तर राज्य चाहिँ आतङ्कित भएर, डराएर, तर्सेर चाहिँ हामीलाई चाहिँ ठाउँ ठाउँबाट जुलुस लिएर आउन दिएन। हामी सामाकोशीबाट साई युवा शक्ति नेपालले त्यहाँ हजारौँको मोटरसाइकल र्यालीसहित हामी आउने कार्यक्रम थियो। तर त्यहाँ चाहिँ राज्यले चाहिँ निरङ्कुशता देखाएर हामीलाई चाहिँ त्यो जुलुसको रूपमा आउन दिएन, तर्सियो, डरायो। अब किन डरायो भने यिनीहरूको धरातलै कमजोर छ। त्यसकारण चाहिँ हिजोको जन्मोत्सव चाहिँ ऐतिहासिक भव्य रूपमा जनस्तरबाट, नागरिक स्तरबाट मनाइएको छ। जनताले मनाएका छन्, राजालाई शुभेच्छा दिएका छन्, राजाको पुनः गद्दी आरोहणको कामना गरेका छन्। त्यसैले यो त एउटा ऐतिहासिक पल हो नि। यो पल त सायद चाहिँ कुनै पनि अब यो गणतन्त्रका मतियारहरूले त पाउँदैनन्। अहिले हाल चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले के अरे यस्तै बर्थडे मनाउन खोज्नुभयो भने उहाँकोमा त चाहिँ जनता जाने अवस्थै छैन, कार्यकर्ता जाने अवस्था त छैन। जस्तै राजाकै सिको गरेर राष्ट्रपतिहरूले पनि दसैँमा टिका लगाइदिने कार्यक्रम छ, गर्नुहुन्छ उहाँहरूले। त्यो कार्यक्रममा त जनता गएकै देखिँदैन। उहाँहरूले निर्देशन दिएका कर्मचारीहरू, राष्ट्रसेवकहरू पनि गएको पाइँदैन। त्यस कारण चाहिँ राजासँग जुन गरिमा छ, जुन इतिहास छ नेपालको सार्वभौम सत्ता जोडिएको, राष्ट्रिय एकताको, संस्कृतिको, संस्कारको, त्यो त अरू कसैले रहर गरेर कहाँ पाइन्छ र?
तपाईँले भन्नुभयो गणतन्त्रवादी डराए तपाईँहरूसँग भन्नुभयो, त्यस्तो डराउने अवस्था त देखिँदैन त। हिजो पनि, हिजोकै कुरा गरौँ, जन्मोत्सवको कुरा गरौँ, त्यति धेरै नागरिक जम्मा भएको पनि देखिएन, सानो सङ्ख्यामा हुनुहुन्थ्यो। त्यसरी जनसहभागिता अलि धेरै भएको भए त डराउनु पर्ने अवस्था पनि हुन्थ्यो। यस्तो अवस्थामा सरकार के भएर डराउने?
अनि सरकार त चाहिँ पटक पटक डराएको छ। तपाईँहरूको मिडियाले सबै कुरा देखाएको छ छर्लङ्ग। तिनकुनेको घटनाभन्दा अगाडिदेखि नै, जस्तै तिनकुनेको घटनामा पनि सरकार डराएर अब हजारौँ सेल अश्रु ग्यास हानेको छ, सयौँ गोली हानेको छ। किनकि राज्य डराएर गरेको घटना त हुन्थ्यो, नत्र भने त यो देशमा कुनै सशस्त्र युद्ध त थिएन, हामी त्यो गरिरहेको थिएन। तर राज्यतर्फबाट गोली चल्नु भनेको सरकार डराएछ भन्ने कुरा बुझ्नु पर्यो। र हामी जस्ता मान्छेहरूलाई त्यहाँ चाहिँ राज्य विरुद्धको कसुर लगाएर एउटा जनतालाई चाहिँ त्रसित बनाएर राख्न खोजियो, तर हामी त्यहाँ चाहिँ परास्त गरेर चाहिँ सरकारलाई चाहिँ घुँडा टेकाएर फर्केको छौँ। यो कुराहरू किन गरिरहेको छ? राज्यको धरातल तपाईँले हेर्नुहुन्छ भने अहिले गणतन्त्रवादीलाई चाहिँ गल्ती धेरै गर्नुभएको छ, उहाँहरूले काण्ड धेरै घटाउनु भएको छ। यो राज्य सत्ता छोड्ने बित्तिकै उहाँहरूको कारवाही सुरु हुन्छ, जनताले कारवाही गर्छन्। त्यो डरै डरमा, त्यो डरको धरातलमा टिकेको यो गणतान्त्रिक व्यवस्था कतिन्जेलसम्म जनताको आँखामा छारो हाल्न सकेला?
तपाईँले आफैले पनि नेपालका जनता 80% चाहिँ राजतन्त्रको पक्षमा छन् भनेर बोल्नु भएको थियो।
अवश्य।
त्यस्तो देखिन्छ त अहिले?
र हिजोको घटना, हिजोको निर्मल निवासमा जुन जनताको सहभागिता थियो त्यो अत्यन्त उल्लासमय थियो, उल्लेखनीय थियो।
हामीले हेर्दा त त्यस्तो देखिँदैन।
त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न सकिँदैन। र रहेको कुरा चाहिँ राजाले चाहिँ पोखराबाट म काठमाडौँ आउँछु भनेको भरमा त्यहाँ लाखौँ निस्केका जनताहरू, त्यो कुनै भ्रम थिएन, त्यो कुनै चाहिँ तपाईँको चाहिँ मिडियामा देखाएको चाहिँ अथवा कुनै सुटिङ थिएन। त्यसैले त्यो जनताको इच्छा थियो, चाहना थियो। र म के भन्न चाहन्छु भने जनता त चाहिँ लगभग चाहिँ 80% भन्दा जनता राजा पुनर्स्थापना गर्छु भन्ने पक्षमा निस्किसकेको अवस्था छ। अहिले हामीले चाहिँ त्यो आकलन कहाँ लिन सक्यो भन्दाखेरि चाहिँ आँकडा चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्। सामाजिक सञ्जाल नै ठुलो मत हो। त्यहाँबाट तपाईँले चाहिँ राजाको फोटो एकतिर हाल्नुहोस्, गणतन्त्रका चाहिँ यी मतियारहरूको फोटो एकतिर हाल्नुहोस्, 100% लाइकै राजाको फोटोमा आउँछ नि त।
जस्तो तपाईँहरूले यति प्रतिशत जनता हाम्रो पक्षमा छन्, राजतन्त्रको पक्षमा छन् भन्ने मापन गर्ने कुरै सामाजिक सोसल मिडिया हो।
अनि होइन, हामीले सडक आन्दोलन पनि गरिरहेछौँ। सडक आन्दोलनमा चाहिँ हाम्रो कार्यक्रम रुचाएर त्यसलाई चाहिँ सेयर गरेका जनताहरू, त्यो कार्यक्रममा आएका जनताहरू र हिजो चाहिँ कुन अवस्था थियो, अहिले कुन अवस्था छ। अहिले हामीले चाहिँ अर्को के मापन गर्न सक्यो भने अहिले हरेक टोलको चिया पसलमा हामीलाई 100वटा स्याल हुनुभन्दा एउटै राजा ठिक छ भने जुन जनताले मत दिइरहेछन् नि, ज्ञानेन्द्र सरकारलाई चाँडै राजा बनाउनु पर्यो। हामीलाई भन्दा त जनतालाई हतार छ। यहाँ कार्यक्रम किन रोक्यो, किन स्थगित भयो, किन यो चाहिँ सबै मिलेनन्, चाँडै राजा चाहियो भनेर जनताले चाहिँ आक्रोश पोखिरहेको बेला चाहिँ यो मत त जनताकै हो नि, यो हामीले हतार गर्ने अवस्था त होइन नि। त्यसैले म के भन्न चाहन्छु भने यो गणतान्त्रिक राज्य व्यवस्थाले जतिसुकै नाटकबाजी गरेर, जतिसुकै निरङ्कुशता देखाएर जनतालाई जाल झेल गरेर रोक्न खोजे पनि जनता जसरी हुन्छ राजाको पक्षमा सडकमा निस्किएका छन्। हाम्रो कार्यक्रममा त विभिन्न चाहिँ यहाँ जानुहुन्न, यहाँ मुद्दा लाग्छ, यहाँ जानुहुन्न, यहाँ गोली चल्छ, यहाँ जानुहुन्न, जेल परिन्छ भन्ने जस्ता नजिर बसाएर जनतालाई रोक्न खोजियो। तर पनि हामी चाहिँ ले कार्यक्रम आह्वान गर्ने बित्तिकै हजारौँको सङ्ख्यामा मान्छे यतिकै निस्किने भएको छन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब यो जाल झेल र चाहिँ विभिन्न नाटक गरेर चाहिँ यो गणतान्त्रिक व्यवस्था टिक्दैन।
तपाईँहरू आन्दोलन गरिरहनु भएको थियो, जेठ 15 गते राजा ल्याउने भन्नुभएको थियो, तपाईँहरूले राजतन्त्र पुनर्स्थापना हुन्छ पनि भन्नुभएको थियो। त्यो अहिले कुरा हराएर गयो। अहिले आन्दोलनमा पनि हुनुहुन्न तपाईँहरू।
होइन,
अनि यस्तो अवस्थामा तपाईँहरू चाहिँ तपाईँ हारेर बस्नुभयो, तपाईँहरू थाकेर बस्नुभयो,
हामी गणतन्त्रवादीलाई हराएर बसेका छौँ। गणतन्त्रवादी हामीसँग हारिसकेका छ। तपाईँले चाहिँ यो तपाईँको त्यो चाहिँ एकदम प्रत्यक्ष आँखाले हेर्नु होला, गणतन्त्रवादी हामीसँग हारेको छ।
कसरी हार्नुभयो?
सिङ्गो राज्य व्यवस्था लगाएर नपुगेर आफ्नो कार्यकर्ताहरू सुद्धा परिचालन गरेर चाहिँ राजावादीलाई चाहिँ त्यहाँ झम्टी आक्रमण गर भन्ने जस्ता चाहिँ प्रधानमन्त्रीबाट आदेश आएको कुरा पनि छर्लङ्गै छ त। त्यो जब मान्छे हार्ने मानसिकतामा हुन्छ नि, उसले जे पनि बोल्छ नि, त्यो देखिएको कुरा हो। र
सरकारले शक्ति देखाएको होला नि त त्यो।
सरकारको शक्ति के जनता मार्नलाई हो र? सरकारको शक्ति त जनताको विकास गर्नलाई होला नि त, जनतालाई बचाउन होला नि त।
डराएर हो भन्नुहुन्छ तपाईँ?
यो गणतान्त्रिक व्यवस्था डराएको छ, डराएकै छ। यो चाहिँ जुन यसले जतिसुकै ठुलो स्वरले बोले पनि, जतिसुकै चाहिँ यहाँ राज्य सत्ता चाहिँ परिचालन गरेर हामीलाई रोक्न खोजे पनि त्यो डराएकै फिल गर्छौँ हामीले, जनताले पनि त्यही फिल गरे हो। र अब यो चाहिँ धेरै समय यो सरकार, यो व्यवस्था टिक्ने अवस्था हामीले देखेको छैनौँ। किनकि कुनै पनि देशको सबैभन्दा प्रमुख शक्ति भनेकै जनता हो। जनताले चाहेपछि त्यो देश अगाडि बढ्ने हो नि त, जनताले चाहेअनुसार बढ्ने।
त्यसो तपाईँहरूले राजा ल्याउने कुरा चाहिँ गणतन्त्रवादीहरूले के भन्नुहुन्छ भने धमिलो पानीमा माछा मार्नु भन्ने खोज्नु जस्तै हो भन्नुभएको छ।
त्यो त गणतन्त्रप्रति उहाँको इमान्दारिता होला नि त। गणतन्त्र अब ल्याएर उहाँले विभिन्न चाहिँ अब झुटा नाटक गरेर सम्पत्ति कमाउनु भएको छ, पैसा कमाउनु भएको छ, भ्रष्टाचार गर्नु भएको छ, आफ्नो चाहिँ परिवार र नातागोतालाई चाहिँ विदेशमा सेटल गर्नु भएको छ। त्यो सम्पत्तिहरू पनि जोगाउनु पऱ्यो, त्यो हैसियत, त्यो रवाफ पनि जोगाउनु पऱ्यो। यी सारा कुरा जोगाउनु त गणतन्त्र त जानु हुँदैन, गणतन्त्र त हामीलाई चाहिन्छ भनेर त त्यो त भ्रम त गणतन्त्र रहन्जेलसम्म उहाँले छोडिरहनुहुन्छ होइन। तर जनताको चाहना गणतन्त्र छैन, जनताको चाहना गणतन्त्र त छँदै छैन।
जस्तो गएको
अहिले हजुरले भन्नुभयो गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश शासन व्यवस्था हो, त्यो नेपालमा प्रमाणित भयो। अब नेपालमा
तर राजतन्त्रलाई पनि निरङ्कुश शासन भनेर अहिलेसम्म पनि भनिँदै आएको छ। राजा हुँदा पनि खासै के भएको थियो र?
त्यही त म यहाँलाई भन्न चाहन्छु, पहिला चाहिँ ज्ञानेन्द्र सरकारको प्रत्यक्ष शासनकाल जुन 13 महिनालाई देखाएर अनि महेन्द्र सरकारको शासनकाललाई देखाएर राजतन्त्र भनेको निरङ्कुश तन्त्र हो, सामन्ती तन्त्र हो, यसले जनतालाई बोल्न दिएन, यसले हाम्रो आवाज राख्न दिएन, यसले विकास गर्न दिएन, यसले सबतिर रोक्यो भनेर उहाँले बहुदलीय सिस्टम ल्याउनु भयो। बहुदलीय सिस्टमबाट पनि नपुगेर पछि त राजाले चाहिँ ल गर नि त भनेर राजाले छोडेर चाहिँ आफै पन्छीको अवस्थामा चाहिँ अब अहिले चाहिँ तीन दलीय सिन्डिकेट खडा गरेर, ठुला दलको सिन्डिकेट खडा गरेर कानुनी रूपमा निरङ्कुशता लादेर र आफ्नो इसारामा जनताहरूलाई चलाउन खोज्ने यो व्यवस्था कसरी चाहिँ लोकतान्त्रिक हुनसक्छ, कसरी प्रजातान्त्रिक हुनसक्छ? तपाईँहरूको मिडियाले कुनै सरकार विरुद्ध चाहिँ केही प्रसारण गर्यो भने तपाईँहरूको मिडियालाई अङ्कुश लगाएर बन्द गर्ने यो चाहिँ व्यवस्था कसरी चाहिँ लोकतान्त्रिक हुनसक्छ, कसरी जनताको चाहिँ बोल्न पाउने अधिकार हुनसक्छ? अहिले हरेक क्षेत्रलाई अब हिजो अस्ति भर्खर देखिएको छ त्यो सामाजिक सञ्जालमा बोलेको भरमा, हाल प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कटाक्ष गरेको भरमा एकजना लेडिजलाई समातेर हालियो, रमा बस्नेत के भन्नेलाई होइन। त्यसै गरी धेरै सामाजिक सञ्जालमा सरकार विरोधी यो काम भएन है, जनताले यो मन पराएको छैन भनेर बोल्ने बित्तिकै तपाईँहरूको मिडियामा आउने बित्तिकै त्यसलाई चाहिँ सिआइबी खटाएर थुन्ने यो व्यवस्था कसरी यो चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक हुनसक्छ? कसरी जनताले बोल्न पाउने जनताको शासन हुनसक्छ? कसरी लोकतान्त्रिक हुनसक्छ? त्यस कारणले चाहिँ यो सबै कुरा जनतामा उदाङ्गिसकेको छ। अब जतिसुकै ढाकछोप गरे पनि यताबाट पनि फाटेको छ, उताबाट पनि फाटेको छ, गणतन्त्र फाटिसक्यो। अब गणतन्त्र चाहिँ ठुलो चाहिँ चादरले छोपेर पनि यसको चाहिँ उदाङ्गो रूप चाहिँ छेकिँदैन।
भनेपछि गणतन्त्र यो व्यवस्थाले केही काम गरेन, राम्रो काम गरेन भन्नुहुन्छ तपाईँ। राजा आएपछि चाहिँ के उलटपुलट हुन्छ?
अनि राजा भनेको त राष्ट्रिय एकताको प्रतीक। हामी राजा नहुँदा अनाथ भएका छौँ। राजा नहुँदा तपाईँले गुनासो पोइन्ट ठाउँ जनताले न्याय पाएको छैनन्। राजा नहुँदा चाहिँ नेपालको चाहिँ प्रतिनिधि सभा अहिले के अरे चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ सर्वोच्च अदालत, न्यायालय होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी सबै ध्वस्त भएको छ। किनकि यहाँ त पैसाको मात्रै चलखेल हुन्छ। तपाईँले न्याय पाउनको लागि चाहिँ पैसाको बिटो बोकेर चाहिँ सर्वोच्च अदालत जानु पर्यो। भनेपछि राजा हुँदा कानुनी शासन हुन्छ, राजा हुँदाखेरि चाहिँ धर्म, संस्कृति, परम्पराको जगेर्ना हुन्छ। राजा हुँदा नेपालीको परिचय चाहिँ गौरव हामीले संसारमा देखाउन सक्छौँ। अब आज तपाईँले चाहिँ एउटा आतङ्ककारीले चलाएको देश, गणतन्त्रको नाममा लुटतन्त्र मचिएको देश नेपाल, संसारमा चाहिँ हामी कहीँ घुम्न गयौँ भने पनि लाजैमर्दो अवस्थामा त यो नेताहरूले पुर्यायो नि त। राजा हुँदा त नेपालीहरूको शिर ठाडो त हुन्छ नि, म राजा भएको देशको चाहिँ नागरिक भनेर। राजाहरूले त्यस्तो भ्रष्टाचार पनि गरेका थिएनन्, राजाले यस्तो लुटतन्त्र पनि मचाएका थिएनन्। त्यस कारणले अब हामीले चाहिँ राजालाई उयो हाम्रै नजिकको भगवान्लाई नचिनेर टाढाको चाहिँ देउता पूजा गरे जस्तो चाहिँ अवस्था देखिएको छ। त्यस कारणले जनताहरूले आँखा खोलिसकेको अवस्था छ। जनताहरूले राजा पुनर्स्थापना गर्ने आन्दोलन मनदेखि घर दैलोसम्म, घर दैलोबाट सडकसम्म अवश्य चाँडै नै आउँदैछ र परिवर्तन हुनुपर्छ।
भनेपछि तपाईँ राजा आउनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
राजा हामी जनताले ल्याउँछौँ, हामी जनताले ल्याउँछौँ र तपाईँहरू पनि सबै लागेर राजा ल्याउनुपर्छ र ल्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो यो गएको फागुन 25 गते एयरपोर्टमा चाहिँ जुन उत्साह थियो, तपाईँहरूमा पनि त्यस्तै उत्साह थियो, जनमानस पनि एकदमै धेरै देखिएको थियो। त्यसपछि घट्दै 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 गयो। अहिले आएर त आन्दोलन गर्न थाल्नुभयो भने 4-5 जना भेला भयो जस्तो मात्र देखिन्छ। यस्तो अवस्थामा जनता कसरी उर्लिएर आउँछन् तपाईँहरूसँग?
अनि यो त सिधै भ्रमित कुरा हो। अर्को कुरा के छ भने होइन, अहिले यो चाहिँ जस्तै हामी 3 महिना हिरासत बसेर निस्केको, हामी निस्केपछि जुन जनतामा उत्साह उमङ्ग फेरि राजाको पक्षमा निस्केको छ त्यो सम्मानित योग्य छ।
हामीले जे देखे त्यही भन्ने हो।
र रहेको कुरो चाहिँ जनताहरू चाहिँ अहिले त चाहिँ यति बनेको छ कि टोल टोलमा अहिले जुलुस गर्ने हो भने एउटा टोलमा चाहिँ सयौँ हजारौँ मान्छे निस्किने अवस्था बनेको छ। जस्तै काठमाडौँ उपत्यकामा जस्तै 11वटा चाहिँ नगरपालिका छ, नगरपालिका स्तरमा राजा चाहियो भनेर चाहिँ झन्डा बोकेर चाहिँ त्यहाँ मात्रै कार्यक्रम गर्ने हो भने मान्छेहरू चाहिँ तछाड र मछाड भनेर निस्किने अवस्था बनिसकेको छ। हिजो आजभन्दा 14-15 वर्ष अगाडि राजाको नाममा चाहिँ बोल्न डराउने, राजाको नाममा चाहिँ र लेख्न डराउने चाहिँ जति पनि जनताहरू अब अहिले राजाको पक्षमा व्यापक रूपमा चाहिँ उत्साहित भएर निस्केको अवस्था छ। र मैले बारम्बार भन्ने गरेको छु, बरु गणतन्त्रवादी जनता तपाईँले चाहिँ पाउँदै पाउनुहुन्न, राजाको पक्षमा जहाँ गए पनि तपाईँले जनता पाउनुहुन्छ। गणतन्त्र त केही खाइपाई आएका, भ्रष्टाचार गरेका, लुटेका नातागोता ती चाहिँ व्यक्ति बाहेक यो देशमा गणतन्त्रवादी अरू को छ र? तपाईँलाई कोही छ जस्तो लाग्छ? गणतन्त्र भन्ने जुन शब्द, गणतान्त्रिक शासन व्यवस्था के हो भन्ने कुरा कुन जनताले बुझेको छ?
त्यो तपाईँहरू जानुहुन्छ, तपाईँहरू जनतामा जानुहुन्छ, हो हामी राजावादी नै भन्नुहुन्छ होला जनताले। फेरि गणतन्त्रवादीलाई पनि त्यस्तै त्यस्तै भनेर पठाउनुहुन्छ होला नि त।
अहिलेको जनता त्यतिसम्म उल्लु छैन। हेर्नु, अहिले चाहिँ नयाँ जेनेरेसन, न्यू जेनेरेसन, तपाईँको 15 वर्ष
हामीले गणतन्त्रवादीसँग कुरा गऱ्यौँ भने यही कुरा गर्नुहुन्छ, कसको कुरा पत्याउने हामीले?
होइन, त्यो त चाहिँ तपाईँले माहौल हेर्नुहोस् न। मैले तपाईँलाई सामाजिक सञ्जाल पनि एउटा ठुलो महत्त्व हो। तपाईँले फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, इन्स्टा चलाउनुहुन्छ होइन।
त्यसो भए चुनाव लड्ने योजना भयो तपाईँहरूको?
अहिले तपाईँको चाहिँ बालेन शाहले चुनाव कसरी जिते? सामाजिक सञ्जाल प्रयोग गरेर जिते होइन? उहाँको कार्यकर्ता थिए र ठुला ठुला पार्टीलाई त उहाँले धुलो चढाइदिनु भयो त।
उहाँले भित्रभित्र निकै मेहनत गर्नुभएको थियो अरे पहिलेदेखि।
र त्यहाँ पनि जानु पऱ्यो होइन। त्यो पनि तपाईँले चाहिँ नरेन्द्र मोदीले पहिलो चुनाव के अरे प्रधानमन्त्री हुँदाखेरिको त्यो टाइममा पनि सामाजिक सञ्जाल यस्तै टिभी युट्युबहरू प्रयोग गरेर जिते हो। कुरा बुझ्नु हो नि, यो ठुलो मत हो, यसलाई नजरअन्दाज गर्न सकिँदैन। अनि गणतन्त्रवादीले भन्दाखेरि चाहिँ यही मिडियाबाट सबै कुरा मानिदिनु पर्ने जनताले, अनि हामीले भन्दाखेरि चाहिँ त्यो हुँदैन, त्यो झुटो हो, त्यो इआईले बनाएको हो भन्ने जस्ता कुराहरू पनि आउँछन् नि।
होइन, जनता साँच्चै पनि तपाईँहरूको पक्षमा छन् भने त तपाईँहरू चुनाव लड्दा भयो नि त। चुनाव लड्नु भयो भने त तपाईँहरू आफै पनि जितेर आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
अनि कुनै पनि चाहिँ अब व्यवस्था परिवर्तन भन्ने कुरा शान्तिपूर्ण जनताको सडक आन्दोलनबाट हुन्छ। हेर्नुहोस्, चुनावमा जाने भने त चाहिँ संसदीय अभ्यासमा पर्यो, संसदीय अभ्यासमा पनि त्यो जनताले त्यसलाई मत दिलान्, अब फेरि त्यो समय देखिएला।
किनकि अब हामी राजसंस्था पुनर्स्थापना गर्ने बित्तिकै संसदीय अभ्यासलाई छोड्ने भन्ने कुरा होइन। पहिला सडक आन्दोलनबाट व्यवस्था फाल्ने, त्यस पछाडि फेरि त्यही जनताले चाहिँ अनि राजाको पक्षमा दिने मत फेरि त्यहाँ पनि देखिन्छ। हेर्नुहोस्, संसदीय व्यवस्थालाई कायम राखेर लोकतान्त्रिक राजा फर्काउने हो नि त हामीले। अब यहाँ जनतामा के भ्रम छरेको छ भने यिनीहरूले फेरि सामन्ती राजा फर्काउन लाग्यो, जनताले बोल्ने अधिकार पाइँदैन, अब खबरदार गणतन्त्र मास्न पाइँदैन भनेर देशका प्रधानमन्त्री प्रतिपक्षी दलका नेताहरू उफ्रिरहेको कराइरहेको पाइन्छ। भनेपछि नेपालमा राजा भनेकै प्रजातन्त्र हो, नेपालमा राजा भनेकै जनता हो। जनताको चाहिँ एउटा सम्पूर्ण चाहिँ कुराहरू मर्म, सम्पूर्ण चाहिँ व्यथा बुझ्ने भनेकै राजा हो। राजाले जति यो देशको जनताको माया कसैले गरे, अहिले हाल श्री 5 ज्ञानेन्द्र सरकारले जति यो देश र जनताको माया कसैले गरे, अहिले पनि जनतामा
माया गरेको कसरी बुझ्ने त जनताले?
अहिले पनि
राजाले माया गर्नुहुन्छ भनेर हामीले चाहिँ कसरी बुझ्ने?
जनताले एकजना मान्छे राजाले जब 19जना मान्छे मरेर गद्दी छोड्ने राजा, त्यो जति जनता प्रेमी कोही हुनसक्छ? र अहिले पनि नागरिक भएर अब मान्छेले पूर्व राष्ट्र अध्यक्षको हैसियतमा कत्रो रबाब देखाउँछन्, कति ठुला हुन्छन्, तर अहिले पनि सामान्य जनता सरह जनतामा गएर रमाउन खोज्ने, जनताबीच जन्मोत्सव मनाउन खोज्ने, जनताबीच चाहिँ चाडपर्व मनाउन खोज्ने, त्यो जस्तो चाहिँ सामान्य र चाहिँ उहाँ जतिको चाहिँ एउटा चाहिँ जनता प्रेमी राजा सायद यो पृथ्वीमा कोही पनि छैन जस्तो लाग्छ मलाई।
तपाईँ आफै राजावादी भएर यसरी बोलिरहनु भएको होला। जस्तो तपाईँहरूले चाहिँ राजामा नै आउनुभयो होइन, अनि कि ज्ञानेन्द्र शाहलाई राजा बनाउने सोच्नु भएको छ?
अनि ज्ञानेन्द्र सरकार जतिको उपयुक्त राजा को हुन सक्छन् र? किन भनिरहेको छु भने मैले
उहाँ भर्खरै तपाईँले 80 वर्ष पुग्नुभयो, 80 वर्षको जन्मोत्सव मनाउनु भयो, 79 वर्षको। यस्तो अवस्थामा उहाँले कसरी चलाउनुहुन्छ यो देश?
अब अमेरिकाको राष्ट्रपति कति वर्ष आउनुहुन्छ, उहाँले संसार चलाइरहनु भएको छ त। उहाँ पनि 80को हाराहारी जस्तो लाग्छ मलाई डोनाल्ड ट्रम्प पनि। त्योभन्दा पहिलाको त 84 होइन।
त उहाँ त सुरुदेखि नै आइरहनु भएको छ त, उहाँ त अहिले केही विश्राममा हुनुहुन्छ नि त अहिले राजा।
मानसिक रूपमा चाहिँ एकदम बलियो, एकदम स्ट्रङ र शारीरिक रूपमा पनि स्ट्रङ र देश बुझेको, जनतालाई माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार जतिको उपयुक्त पात्र।
भनेपछि ज्ञानेन्द्र शाहको विकल्पमा अरू कोही राजा बन्ने नै छैन।
अनि त्यो शाहवंशीय राजाको पुनर्स्थापना भइसकेपछि ज्ञानेन्द्र सरकारै राजा बन्ने हो। त्यस पछाडि चाहिँ त्यो संस्थाले निर्णय गर्छ र जनताको चाहिँ राय लिएर संस्थाले निर्णय गरिहाल्छ नि।
यो राजावादीहरूलाई बाहिरी शक्तिले पनि अलिकति उक्साएको छ भन्ने आरोप छ तपाईँहरूमाथि, के हो साँच्चै त्यस्तै हो?
राजावादी त तपाईँ पनि राजावादी, म पनि राजावादी, सिङ्गो देशै राजावादी, मैले अघि पनि भनिसकेँ होइन। यो मलाई लागेको कुरा होइन, सबै जनताले देखाएका चाहिँ कुराहरू हुन्। त्यसैले हामी त चाहिँ जनताको लागि, देशको लागि, जनताको इच्छा अनुसार अगाडि बढिरहेका छौँ। विदेशी शक्ति त हामी चिन्दै चिन्दैनौँ। विदेशी शक्ति के हो कसो हो यो त अहिले गणतन्त्रवादीहरूले जानुन्। हामी चाहिँ जनतालाई चिनेका छौँ र जनताको शक्तिले चाहिँ हाम्रो राजा हामी आफै फर्काउने भनेर लागि परिरहेछौँ।
जस्तो गणतन्त्रवादीहरूका शीर्ष नेताहरूले पनि हावा गफ गरिरहनु भएको हुन्छ, एकदम हावादारी गफ गरिरहनु भएको हुन्छ, तपाईँहरूको पनि त्यस्तै हावा गफ जस्तै लाग्छ।
कसरी
अब तपाईँहरूले के गर्नुहुन्छ, अब हामी राजा ल्याउँछौँ भनेर जेठ 15 गते राजा ल्याउने, अब आउँछ आउँछ राजा, ल हामीले हेरिरहेको थियौँ राजा आउनुहुन्छ कि भनेर, राजा आउने त पुरा तपाईँहरूको आन्दोलन पनि छैन, तपाईँहरू सेलाउनु भयो।
राजालाई चाहिँ हामीले जुनसुकै मिति दिएर पनि हामी राजा ल्याउँछौँ, जनता जागौँ, गणतन्त्र फालौँ, गणतन्त्रले सुन्नुहोस् न, हावा गफेन, हामीले कार्यक्रम घोषणा गर्न पाइयो, जनतालाई बोलाउन पाइयो, जनता आउनुहोस् न, राजा फर्कौँ, त्यही दिन राजा ल्याउँ, राजा राखौँ, देशले दुःख पायो, जनताले दुःख पाए, धर्म संस्कृति सकियो, देश खण्डित भयो होइन, यो देश बचाउँ भनेर हामीले मिति तोकेर जनता बोलाउन त पाइहाल्यो नि।
त्यसरी मिति तोक्न त हुँदैन थियो नि त, त्यो हावा गफ भएन त? आफै सोच्नु न एकचोटि।
र रहेको कुरा अब अहिले तपाईँको चाहिँ हामीले त्यसरी बोलाइरहेको कारणले, आह्वान गरिरहेको कारणले अलि जनताको माहौल पनि बढेको छ, जनता पनि चाहिँ राजा लिन जान उत्साहित छन्। अब सङ्ख्यात्मक रूपमा नपुगे त हो नि, हामी लाखौँको सङ्ख्यामा जब पुग्छौँ त्यसपछि ज्ञानेन्द्र सरकारलाई जनताको इच्छा अनुसार नारायणी भित्राउँछौँ। तर हामी मिति तोक्न, जनता बोलाउन त्यो चाहिँ हामी कहिले पनि छोड्दैनौँ।
जस्तो अब यो समय त धेरै टाढा गइसक्यो, इतिहास पनि उल्टिन्छ र
बेलायतमा उल्टेन र त्यहाँ नि 12 वर्षपछि राजा फर्क्यो।
हाम्रो देशमा त्यस्तो अवस्था देखिँदैन, जनताले निकै दुःख गरेर यो गणतन्त्र ल्याएका तिनी जनता उल्टिन्छन् भन्ने त लाग्छ तपाईँलाई?
अनि यो देश विकासको, अनि मिडियाकर्मी साथीहरूलाई नि म के भन्न चाहन्छु नि, देश विकासको उदाहरण चाहिँ अमेरिकाको दिने होइन, फड्को मार्यो यो भयो अमेरिका जस्तो बनाउँछु भने सिङ्गापुरको दिने, अनि त्यहाँ दोहोरिएको इतिहास पनि यहाँ दोहोरिन्छ त होइन र?
अमेरिकासँग के कम्पेयर गर्ने नेपाल?
र सुन, नेपालमा के छ भने नेपालको धर्म संस्कृति परम्परा 127 जात जातिलाई चाहिँ समेटेर राख्ने काम राज संस्थाले मात्रै गर्छ। अहिले तपाईँले चाहिँ जुन राष्ट्रपति प्रणालीमा तपाईँहरू जानुभयो, जुन गणतन्त्र मानेर गणतन्त्रको राष्ट्रपति भएको मान्छे फेरि दलमा प्रधानमन्त्री खान फर्केर देख्नुभयो।
तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
म गणतान्त्रिक संविधान मान्दिनँ,
अहिलेको संविधान मान्नुहुन्छ कि नै यो 2072को?
अहिलेको संविधान खारेज होस् भनेर हामीले कार्यक्रम गरिरहेछौँ।
भनेपछि तपाईँहरू नियम कानुनभन्दै बाहिर हुनुहुन्छ।
त्यही भएर त राज्य विरुद्धको मुद्दा लगाएर हामीलाई
कसरी चल्छ त अनुशासनहीन भएर हिँड्दाखेरि गाह्रो हुँदैन?
हामी जनताको अनुशासनबाट चल्छौँ, जनताको चाहनाबाट चल्छौँ र जनताको इच्छाअनुसार अगाडि बढ्छौँ। र तपाईँले यो संविधान कानुनको कुरा अहिले सुन, अहिले बनाएको संविधान जनताले बनाएको संविधान हो र होइन नि त।
तपाईँ देशको नागरिक त हो नि त।
अहिले बनाएको संविधान विदेशीको इसारामा दलीय सिन्डिकेटबाट तयार भएको संविधान। त्यहाँ चाहिँ त्यो संविधान बन्ने क्रममा त्यहाँ हिन्दू राष्ट्र भनेर जनताले मत दिएको थियो, त्यो कहाँ गयो? राजा हुनुपर्छ भनेर मत दिएको थियो, त्यो कहाँ गयो? अखण्ड नेपाल हुनुपर्छ भनेर मत दिएको थियो, त्यो कहाँ गयो? जनताको इच्छालाई लत्याएर बनाइएको संविधान त्यो जनताको संविधान होइन नि। त्यसैले यो संविधान त जनताको लागि लायक संविधान होइन। त्यसैले यो संविधानको पुनर्लेखन हुनसक्छ, राजसंस्था पुनर्स्थापना गर्ने हो र नेपालको संविधान भनेकै राजसंस्था हो।
यो 62-63 सालको जनआन्दोलनमा कस्तो जनलहर थियो तपाईँले पनि देख्नु भएको थियो। जस्तो कसरी सुरु भयो कसरी अन्त्य भयो थाहा नै पाएनन् होला जस्तो नेपाली जनताले। जस्तो अब चाहिँ जनताहरू चाहिँ तपाईँहरूको पक्षमा त्यसरी उर्लिन्छ,
अनि धेरै पटक उर्लिसके, तपाईँहरूले पनि देखिरहनु भएको छ। अब यो हामीले पटक पटक सडक आन्दोलन गर्ने क्रममा
तर व्यवस्थै परिवर्तन हुने गरेर जनता उर्लेको त देखिँदैन।
जनता ओर्लेको त तपाईँले थाहा नै पाउनुहुन्न नि। तपाईँको जनताको लहर भने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ जुन बर्खाको सिजन छ, बाढी कसरी आउँछ थाहा हुन्छ, ह्वात्तै आएर बगाउँछ नि त। जस्तै रसुवाको चाहिँ जुन घटना घट्यो अहिले सुन्यो न्युज होइन, दुःखद घटना हो, त्यहाँ आएको जस्तै हो। गणतन्त्र त्यसरी नै बढार्ने हो। जनताको जुन त्यो लहर र त्यो सलह जसरी आउँछ त्यो त कसरी थाम्न सकिन्छ? त्यो आइसक्यो त सकिएको त, बढाइदिएको त। अहिले त हामीले चाहिँ सचेत गराएर जनतालाई सुरक्षित बनाएर र चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलनबाट पुनर्स्थापना गर्न चाहिरहेको छ।
जस्तो राजा ल्याउने अनि यो देशमा अनि के गर्ने योजना छ तपाईँहरूको?
यो देशलाई नेपालै बनाएर राख्ने, राजा ल्याउने, सधैँभरि नेपाली बनाएर।
नेपाल त नेपालै हुन्छ नि हाम्रो देश।
अब अहिले त नेपाल हुने कि नहुने कन्फ्युज भए जनताहरू, हामी नेपाली हो कि होइन भने कन्फ्युज भइसक्यो। अब इन्डियाको दबाब त्यत्तिकै छ, चाइनाको दबाब त्यत्तिकै छ, युरोपियन युनियनको दबाब त्यत्तिकै छ, तपाईँको परिचय खोइ त भन्ने कुरा आयो नि त होइन। नागरिकता चाहिँ बिक्री त्यत्तिकै भइरहेछ भने यो नेपालको चाहिँ सार्वभौम सत्तामाथि भएको आक्रमण, अखण्डतामाथि भएको आक्रमण होइन।
अनि योजना त होला नि त केही तपाईँहरूको अब।
पहिला सुरुमा राजसंस्था पुनर्स्थापना गर्नु नै ठुलो विषय त्यही हो। राजसंस्था पुनर्स्थापना गरिसकेपछि तपाईँ हाम्रो छोरा नाति पनि सधैँभरि नेपाली भएर बाँच्ने एउटा चाहिँ आधार बन्छ। त्यस पछाडिको कुरा विकास गर्ने, कसरी गर्ने, के गर्ने, त्यो त जनतासँग राय लिएर गरौँला नि।
अहिले तपाईँ नेपाली होइन त? तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो।
अहिले धर्म लिएको नेपाली, हामी नेपाली हो कि होइन, हो कि होइन, इन्डियाले लिँदै पनि हुन्छ, चाइनाले लिँदै पनि हुन्छ, खतमै भयो भनेर चाहिँ अब सबै कुरा हरण भएर टिकेको नेपाली जस्तो देखिएको छ हेर्नुहोस्।
त्यस्तो लागेन। जस्तो अब तपाईँले भन्नुभयो नेपाली भन्ने, केही योजनै छैन तपाईँहरूको? योजना बिनै हिँडिरहनु भएको छ।
होइन, हिजो सुन्नु,
हामीले यो गर्छौँ, देशको लागि यो गर्छौँ, नेपाली मात्रै हुन्छ, नेपाली त नेपाली नै हो नि हामी।
तपाईँको देशमा जन्मेका नेपाली, देशमा जन्मेका नेपालीहरूको भविष्य सोच्ने भनेको त्यो जतिको चाहिँ महानता के हुनसक्छ?
त्यो त अचम्मै भयो कुरा सुन्दा पनि।
हिजो ज्ञानेन्द्र सरकारले भनिबक्स्यो त, यहाँ जन्मिनु मात्रै नेपाली होइन, नेपालीपन आफूभित्र हुनु पऱ्यो नि त। तपाईँले आज यो माटोको लागि, यो जुन धरतीमा हामी जन्म्यौँ, यो माटोको टिका लगाएर म नेपालको लागि, नेपालको आवश्यकता के हो त? नेपाल आज हिजो शाहवंशीय राजसत्ताले सिङ्गो नेपाल बनायो, त्यही भएर हामी नेपाली भयौँ। हिन्दुत्वहरू थिए, हिन्दू राष्ट्र थिए, त्यही भएर हामी नेपाली भयौँ होइन। 2200 2400 राज्यलाई एक बनाएको सिङ्गो नेपाललाई फेरि खण्डित गरेर सङ्घीयतामा लगियो होइन। विदेशीहरूले त्यत्रो हेपिएर चेपिएर इतिहासमा नबसेका हामी वीर गोर्खालीका सन्तान हौँ। अहिले हामी चाहिँ विदेशीको ऋण खाएर सम्पूर्ण कुरा टिकाउनु परेको छ, युवाहरू बेच्न परेको छ। यो सबै कुराहरूबाट ग्रसित भइसकेपछि त यो अवस्थामा हामी नेपाली भएर कसरी बाँच्ने, कसरी टिक्ने, कन्फ्युजन भएको अवस्था छ नि त। त्यस कारण हाम्रो बुझाइ के छ भने चाहिँ पहिला नेपाल निर्माण गर्न राजसत्ता पुनर्स्थापना गरौँ, बलियो नेपाली भएर बाँच्नको लागि। त्यस पछाडि चाहिँ विकासका योजनाहरू, विकास भनेको डोजर लगाएर बाटो खन्नु मात्रै विकास होइन नि त। विकास त तपाईँको डाँडा डाँडामा गएर चाहिँ त्यो प्राकृतिक चाहिँ स्रोत र साधनको दोहन गरिएको छ, त्यहाँ बिक्री गरिएको छ, त्यो विकास हेर्दाखेरि विकास जस्तो हो।
तपाईँको विचारमा विकास चाहिँ के हो भन्नु नि त?
मेरो विचारमा विकास भनेको चाहिँ सिङ्गो नेपाली मनै विकास हो। मन छ नि, म नेपाली हो, यो नेपाल छोडेर म नेपालमै बसेर चाहिँ नेपालको सेवा गर्छु भन्ने विकास हो। तपाईँ यहाँ भएका चाहिँ 1 करोड जति युवा लगाएर चाहिँ विदेशी नोकर बनाउने, अनि यहाँ विकास खोजेर पाइन्छ? अहिले एयरपोर्टमा हेर्नु त 4-5 हजार मान्छे दैनिक चाहिँ विदेशी रहेछन्। त्यो युवा शक्तिलाई नेपालमै काम दिएर म नेपालमै बस्छु, नेपालकै माया गर्छु। बरु हिजो हाम्रो बाउबाजेहरूले जुन डाँडा पाखामा कुटो कोदालो गर्थे नि, त्यो नै
तपाईँहरूले यो गणतन्त्रको व्यवस्थामै रहेर तपाईँहरूले पनि जनताको सेवा गर्न सक्नुहुन्छ नि त, किन राजै ल्याउनु पर्ने छ र?
होइन। यहाँ जनताले चाहिँ तपाईँको चाहिँ पसिना काटेर चाहिँ 500 1000 कमाउन चाहिँ भारी बोक्नुपर्ने, अनि गणतान्त्रिक नेताहरू चाहिँ तपाईँको चाहिँ अर्बौँ भ्रष्टाचार गरेर, लुटेर, हानथाप गरेर पैसा कुन देशमा राख्ने भन्ने कम्पिटिसन गरेको, जुन देश लुटेको देख्दा देख्दै अनि यिनीहरूलाई चाहिँ पसिना बगाएर चाहिँ जनताले कर तिर्दिरहनु पर्ने, यो खालि व्यवस्था हामीलाई चाहिएको होइन नि त। आज सर्वहारा,
जस्तो तपाईँहरूले यस्तो भन्नुभयो, जनता त सबै 80% जनता तपाईँको पक्षमा छन्, तपाईँहरूको आफै तपाईँले भन्नुभएको छ। सबै जनता उर्लिएर मानौ तपाईँलाई चुनावमा भोट दिए, तपाईँहरूका सबैलाई, तपाईँहरूले त यो देशलाई त राम्रो बनाउन सक्नुहुन्छ नि त, तपाईँको हातमा हुन्छ नि त सत्ता।
मैले तपाईँलाई अघि भने कुनै पनि व्यवस्था परिवर्तन चुनावमा भोट हालेर हुँदैन। यो व्यवस्था परिवर्तन हुने जनता सडकमा उत्रिएर यो भ्रष्टाचारीहरूलाई लहटेपछि मात्रै हुन्छ। कुरा बुझ्नुभयो नि?
त्यो पनि जनताको मत हो नि त, चुनाव पनि जनताको इच्छा हो नि त।
होइन, चुनाव त हो, चुनावको मत त चुनावलाई हामीले चाहिँ स्वीकार गरिरहेछौँ। चुनाव भनेको जनताको अधिकारको कुरा हो, तर चुनावमा मान्छेलाई प्रभावित बनाइन्छ, पैसाले किनिन्छ, खाजाले किनिन्छ, पार्टीको चाहिँ लोभ देखाइन्छ, धेरै कुराहरू छ नि त। तर जुन इच्छा बोकेर, राजाको इच्छा बोकेर जब जनता सडकमा आउँछन् स्वतःस्फूर्त रूपमा राजाको पक्षमा राष्ट्रिय झन्डा बोकेर, त्यो जतिको बलियो मत र जनताको शक्ति के हुनसक्छ? अहिले हामीले तपाईँ चुनावमा जाने बित्तिकै गणतान्त्रिक व्यवस्थाको राज्य व्यवस्था छ, यिनीहरूका पार्टीसँग पैसै पैसा छ, देश लुटेको विदेशीको पैसा पनि छ, यिनीहरूले जनता किन्छन्
त्यही त, यस्तो भने मैले, जनता किन्छन्, तिनी जनता चाहिँ जसलाई राजसंस्था मनपर्छ, जनता नकिनिनु पर्ने होइन।
होइन? यस्तो नि त, तपाईँको चाहिँ बाध्यता परिस्थिति
फेरि तपाईँहरूकोमा आन्दोलन जाँदा पनि जनता किन्न सक्ने भयो नि त एउटाले।
चुनावमा यस्तो राज्यले गराएको चुनावमा तपाईँको चाहिँ जनताहरूलाई बाध्यता हुन्छ, कुरा बुझ्नुभयो नि? बाध्यता हुन्छ नि त। मान्छे खान पाउने अवस्थामा छैन अहिले, यिनीहरूले भ्रष्टाचारले देश खोक्रो बनाइहाले, ढोकुटीमा पैसा छैन, जनता त अहिले खान पाएर बौलाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ त्यो जनताहरू चाहिँ अब म देश बचाउन सबै नेपालीहरू व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थमा त्यो जनतालाई चाहिँ सडकमा लिएर आएर राजसंस्था पुनर्स्थापना गरेर अनि त्यस पछाडि गराइने चुनावको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अब अहिले त तपाईँको चाहिँ यही व्यवस्थाले गरायो भने त पैसा बाँड्ला, जस्तै भोट चाहिँ 40% खस्ला, तर त्यो 40% चाहिँ भोट हाल्ने जनता जसले खान पाउँछन् तिनीहरूले चाहिँ 60% जनतालाई ओझेलमा राख्छ नि त।
जस्तो अब अहिले जनता दुखी छन् भन्नुभयो, तिनी जनतालाई तपाईँहरूले चाहिँ कहिले सेवा गर्न जानुभएको छ?
जनताको भविष्यको लागि नै राजसत्ता प्रकट खोजेको त नि हामीले, हो नि।
राजसंस्था भविष्यको लागि मात्रै बनाउने होइन, तपाईँ यदि सेवा गर्ने चाहना छ भने तपाईँ अहिले पनि गर्नु पर्यो नि त। राजसंस्था आएपछि गर्ने भनेर कहिले कुर्ने जनता?
जसले देश बनाउँछु भनेर झुटा सपना बाँडेर गणतन्त्र लिएर आयो, जनताको सेवा उसले गर्नुपर्ने हो होइन, उसलाई सजिलो हुने काम चाहिँ हामी गर्दैनौँ।
सेवा गर्नलाई यसले उसले भन्नु पर्दैन।
सुन्नु, र अर्को कुरा के छ भने अहिले हामीले चाहिँ सेवामा नजाउँ, अहिले राष्ट्रिय सङ्कटमा छन्, नेपालीहरू सङ्कटमा छन्।
मानव बाटोमा एउटा व्यक्ति ढलेको देख्नुभयो, त्यो सरकारको दायित्व हो भने तपाईँ छोडेर हिँडिदिनुहुन्छ?
अनि मानवीय सेवा त हामी गरिरहेछौँ, मानवीय सेवा कोरोना गयो हामीले सहयोग गऱ्यौँ, भूकम्प गयो हामीले सहयोग गऱ्यौँ, मानवीय सहयोग त हामी गरिहाल्छौँ नि। जस्तै अहिले बाढी पहिरो चाहिँ हाम्रो नजिक त्यहाँ गर्छौँ हामी, मानवीय सहयोग त हामी गर्छौँ। तर राज्यले गर्नुपर्ने कुरामा राज्य चुकिसकेपछि त्यो जनताले त्यो राज्यलाई बहिष्कार गरेर त्यो जनताले अर्को विकल्प अपनाउने हो नि त। त्यो अपनाउने भनेकै अब गणतन्त्र हेरियो, लोकतन्त्र हेरियो, यो काम रहन्छ, यिनीहरू लुटतन्त्र रहेछ भन्ने कुरा बुझेर जनता चाहिँ अब राजाको पक्षमा जनता मोडिसकेका छन्। त्यही राजाको चाहिँ ठुलो शक्ति चाहिँ लिएर जनताले सिङ्गो नेपालको फेरि पुनर्निर्माण गर्ने हो।
तपाईँ पक्राउ पर्नु भएको थियो, त्यो पक्राउ पर्दाखेरि तपाईँलाई राजावादी भनेर त्यस्तो खालको व्यवहार गरिएको थियो?
गरियो नि, राजावादी भनेर मलाई समातियो र त्यो आन्दोलनमा चाहिँ राज्यले दमन गर्यो, दोष हामीलाई लगाइयो र चाहिँ 3 महिना 80 दिन बसेर निस्किया हो हामी। र चाहिँ अब राजावादीलाई त्यहाँ त कस्तो बिहेभ गरियो भने अब प्रहरी प्रशासन भन्दा पनि राज्यले हिजो द्वन्द्वकालमा माओवादीहरूलाई खोज्थ्यो नि, द्वन्द्वकालमा राज्यले, त्यो बेला त उनीहरूले त मान्छे नै मारेको थिए, हामीले मारे विचार मात्रै बोकेका हो। अब हाम्रो विचारलाई पनि ठुलो हतियार मानेर यिनीहरूले चाहिँ हामीसँग डराएर तर्सेर चाहिँ उनीहरूले गर्न सक्ने जति गरे, नसकेपछि छोडे।
भनेपछि तपाईँहरूमाथि दमन भयो।
राज्य बर्बर दमन हुने हो। तपाईँले राजा चाहियो भने तपाईँले चाहिँ मत
जस्तो कसैको पनि अपराध चाहिँ पुष्टि नभएसम्म सजाय दिन मिल्दैन भनिन्छ, त्यहाँभित्र तपाईँहरूमाथि हातपात भएको थियो?
अब म माथि चाहिँ हातपात भएको थिएन, अब अरू कुरा चाहिँ मलाई थाहा भएन, अरू साथीहरूको कुरा चाहिँ होइन। हातपात मानसिक चाहिँ तपाईँको यातना दिने बित्तिकै हातपात किन गर्नु पऱ्यो र अहिलेको समयमा? तपाईँले चाहिँ जुनमा चाहिँ दोषी नै छैन मान्छे, जसलाई घन्टामा छोड्नुपर्ने राजनीतिक मुद्दामा, उसलाई 80 दिन राखिदिएपछि त्यो हातपात गरेको भन्दा नि बढी भएन। त्यो मानसिक
त्यहाँभित्रको अनुभव अलिकति सुनाउन सक्नुहुन्छ?
त्यहाँभित्रको अनुभव भने त अब अहिले यत्रो सामाजिक सञ्जाल छ, यसबाट चाहिँ बायस भएर चाहिँ तपाईँको चाहिँ त्यहाँ एक्लै बस्नुपर्ने, अनि तपाईँ लङ टाइम चाहिँ हिरासत बस्नु पऱ्यो। कारागार भए सजिलो हुन्थ्यो होला होइन, 80 दिन हिरासत बस्दाखेरि त हामीलाई गाह्रै थियो, तर पनि त्यो चाहिँ एउटा चाहिँ तपस्याको रूपमा आफूले आफूलाई शुद्धिकरण गरेर चाहिँ गणतन्त्र परास्तै गर्नुपर्छ भन्ने एउटा मनोबल, उच्च मनोबल लिएर चट्टान भएर फेरि हामी निस्क्यौँ, जनतामाझ फेरि फर्केका छौँ।
त्यो ठिक छ, तर तिनकुने घटना त अलिकति विवशै मान्छेहरूलाई त्यसरी पत्रकारलाई जिउँदै जलाइएको छ, अनि एकजनालाई गोली हानेर हत्या गरिएको छ। अनि तपाईँहरूले आन्दोलन गरेकै भएर त तपाईँहरूलाई दोष लागेको हो नि त, आन्दोलन नगरेको भए त त्यस्तो हुँदैन थियो।
अनि यसो शान्ति,
त्यो गणतन्त्रवादीको आन्दोलन पनि थियो त्यो दिन यतापट्टि।
यो संविधानले चाहिँ व्यवस्था गरेअनुसार शान्तिपूर्ण आन्दोलन विचार राख्न पाइयो, तपाईँ हामीले गर्न पाइयो। सडकमा चाहिँ हामीले राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय झन्डा मात्रै बोकेका थियौँ हामीले, हात हतियार बोकेका थिएनौँ, गोलीगट्ठा बोकेका थिएनौँ। हामी सामकोसीबाट हजारौँको सङ्ख्यामा हामी जाँदै थियौँ। तिनकुनेमा त्यो जुन अब दुःखद घटना भयो र त्यसको मूल कारण भनेको चाहिँ तपाईँले चाहिँ राज्यलाई गाह्रो भयो भने, जस्तै यही व्यवस्थाको राज्यलाई नै गाह्रो भयो, थाम्नै सकेन भने पो अन्तिम अवस्थामा त्यो बेला पनि गोली चलाउला राज्यले। तर कार्यक्रम सुरु नै भएको छैन, राज्यले अश्रु ग्यास हान्न थालेको छ, गोली चलाएको छ, लाठी बर्साएको छ, जनतालाई आक्रोशित बनाएको छ। अनि गोली राज्यको गोली लगाएर मान्छे मरेको छ, राज्यको कमजोरीले मान्छे तपाईँको चाहिँ के अरे चाहिँ त्यो भवनमा मरेको छ। राज्यको कमजोरी हो नि त त्यहाँ राज्यको चाहिँ बलियो उपस्थिति थियो भने त त्यहाँको मान्छे सबै निकालिन्थ्यो होला, घरमा आगो पनि लाग्दैन थियो होला, होइन? त्यसैले मैले भन्न खोजेको चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ हाम्रो विचारहरूलाई जनताबाट त्रसित बनाएर अब यो विचार बोकिस् भने तँलाई यस्तो हुन्छ है भन्ने देखाउनको लागि चाहिँ राज्यले चाहिँ नियोजित रूपमा गरिएको तिनकुने घटना हो त्यो।
तर जनताले चाहिँ तपाईँहरूले गरेको भन्ने बुझेनन्।
होइन, बुझेनन् जनताले। सामाजिक सञ्जालबाट अहिले त हरेक जनताको हातमा मिडिया हुन्छ, मोबाइल हुन्छ, त्यहाँ भएको एक एक घटना लाखौँ लाख हजारौँ जनताले त्यहाँ हेरेको छन्, खिचेको छन्। राज्यले झुट बोलेको कुरा चाहिँ जनताले त्यहाँ देखाइरहेछन्। त्यस कारणले अहिले त कुनै पनि कुरा राज्यले गरेको गल्ती पनि छोपिँदैन, हामीले गरेको गल्ती पनि छोपिँदैन नि त, होइन? नत्र यदि हामीलाई चाहिँ जनताले गल्ती मानेको थियो भने हामी निस्किँदा किन वाह वाह गर्नु पऱ्यो, किन
फेरि फेरि तपाईँहरूले आन्दोलन गर्ने भन्नुहुन्छ, फेरि फेरि आन्दोलन गर्दै पनि यस्तो घटना घट्न सक्यो नि त।
होइन, हाम्रो उद्देश्य भनेको सधैँभरि शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, शान्तिपूर्ण के अरे चाहिँ आफ्नो विचार राख्ने, सडकमा जनतालाई समेट्ने, जनतालाई एकत्रित गर्ने, आफ्नो विचारमा समेट्ने, त्यो काम हामी निरन्तर गरिरहन्छौँ। राजाको पक्षमा जनतालाई चाहिँ शान्तिपूर्ण आन्दोलनमा समेट्न पाउनु हाम्रो मानव अधिकार हो, नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। त्यो अधिकारलाई मात्रै प्रयोग गरेका छौँ हामीले। हामीले अहिले गणतन्त्र चाहिँ चाहिँदैन भनेर कुनै हतियारधारी फौज बनाएर, कुनै ब्यारिकमा सिपाही जस्तो बनाएर तलब खुवाएर युवाहरूलाई मान्छेहरूलाई राखेको अवस्था छैन। त्यो गर्न चाहने हो भने अहिले हामीले 5000 सेना खडा गर्न सक्छौँ। तलब खुवाएर तपाईँको चाहिँ उही हिजो माओवादीले गरे जस्तै हतियार दिएर, हतियार त जे नै हुनसक्छ नि, घरेलु हतियार लिएर आइज ल लडौँ भिडौँ यो देशमा अशान्ति मचाउँ भन्न चाह्यौँ भने हामीले जे नै गर्न सक्छौँ त्यो नगरेको। किनकि राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। राजाले शान्तिको बाटो लिएर चाहिँ मान्छे नमारिकन गद्दी छोडिबक्स्यो, अनि हामी पनि चाहिँ शान्तिकै बाटो लिएर जनतालाई सडकमा उतारेर शान्तिपूर्ण चाहिँ जनताको उपस्थितिले चाहिँ यो व्यवस्था फाल्न चाहन्छौँ। 5 लाख जति जनता सडकैभरि उत्रियो भने त फालिन्छ।
तर राजा हुँदा, राजतन्त्र हुँदा पनि जनताले बोल्न पाउने अधिकारमा कुण्ठित गरिएको थियो, पत्रकारले बोल्न पाउँदैनथे, अनि त्यो निरङ्कुश व्यवस्था तपाईँहरू राम्रो भन्नुहुन्छ।
राजा हुँदाखेरि बन्यो भने टुँडिखेल, त्यो टुँडिखेलमा जनतालाई बोलो भनेर राजसंस्थाले बनाएको टुँडिखेल त हो नि। तर अब विडम्बना, तर त्यही
तर अलिकति फरक थियो। तपाईँले त आफ्नो भनेर आफ्नो उसलाई त जसले पनि सपोर्ट गर्छ जे कुरामा।
सुन्नु न, तपाईँ हामीले देखेको कुरा त्यो ल बोल भनेर जनताको चाहिँ टुँडिखेल राजाले बनाइदिए, तर त्यही टुँडिखेललाई भागभन्डा बनाएर कित्ताकाट गरेर खान खोज्ने यही गणतन्त्रवादी होइनन्, जसले जनतालाई बोल्न पाउने अधिकार दिन्छु भन्ने यही शासकहरू होइनन्। आज त्यही राजालाई ढुङ्गा हानेर, त्यही राजालाई गाली गरेर गणतन्त्रका चाहिँ यी मतियारहरू अहिले तपाईँको चाहिँ राष्ट्रपति भएको छन्, प्रधानमन्त्री भएको छन्, सारा कुराहरू भएको छन् नि। आज यिनीहरूले नै जनतामाथि चाहिँ दमन गरेको सुहाउँछ। र अहिले चाहिँ जनतालाई चाहिँ के छर्लङ्ग भएको छ भने चाहिँ आखिर राजा चाहिँ जनता प्रेमी रहेछन्, यिनीहरू चाहिँ राजाको वरिपरि बसेर जनतालाई शोषण गरिरहेछन्, जनतालाई चाहिँ बोल्न नदिएको यिनीहरूले रहेछ भन्ने कुरा जनतालाई परिसकेको छ। हेर्नुहोस्,
तर पछिल्लो समय यो राजावादीहरू तपाईँहरू भन्नुहुन्छ नि राजतन्त्र ल्याउने, तपाईँहरू आफैहरूभित्र पनि राम्रो छैन, आपसी विवाद छ भन्ने सुनिन्छ। आफै आफै झगडा गरेर तपाईँहरू कसरी आफ्नो योजना अगाडि अगाडि ल्याउन सक्नुहुन्छ?
होइन, जुनै पनि के हुन्छ नि अभियान सङ्गठन जब ठुलो हुन्छ नि, यसले ठुलो स्पेस पाउँछ नि, त्यहाँ आन्तरिक अलिअलि विवाद हुन्छ, त्यो ठुलो कुरो भएन। हाम्रो विवाद त के छ भने त्यहाँ तपाईँको चाहिँ राजै चाहियो कसले चाँडै फर्काउने भन्ने विवाद त हो नि। हाम्रो विवाद त्यहाँ चाहिँ एउटा धार चाहिँ गणतन्त्रको पक्षमा, अर्को धार चाहिँ राजाको पक्षमा खालि विवाद त होइन। त्यस कारणले हामी के भन्नु चाहन्छौँ, यो चाहिँ सामान्य कुरा हो। यो कुरामा चाहिँ खासै जनताले ध्यान दिने अवस्था छैन र दिनु पनि हुन्न, किनकि हामी वैचारिक धरातल एउटै छ। हाम्रो उद्देश्य राजसत्ता फर्काउने नै छ, हाम्रो उद्देश्य सडक आन्दोलन गर्ने, राजसत्ता फर्काउने भएको कारणले चाहिँ यो सामान्य विवादलाई चाहिँ अतिरञ्जित बनाएर गणतन्त्रवादीले चाहिँ ल र यिनीहरू मिलेको छैन, कहाँ आउँछ राजा भनेर चाहिँ भ्रम फैलाएको कुरा हो। त्यो भ्रममा नपर्न म जनतालाई अनुरोध गर्न चाहन्छु। हामी वैचारिक धरातल एउटै हो, हामी आन्दोलनमै छौँ। सबै जनता मिलेर आन्दोलन गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ र शान्तिपूर्ण आन्दोलनबाट व्यवस्था फालेर लोकतान्त्रिक राजाको पुनर्स्थापना गरौँ।
तर निर्मल निवासबाट खटाइएका नेता नवराज सुवेदीलाई तपाईँहरूले साझा नेतृत्व किन बनाउन सक्नु भएन?
कसले भनेको निर्मल निवासबाट खटाएको भनेर? आधिकारिक चिठी आएको थियो, जस्तै तपाईँको निर्मल निवासबाट चाहिँ आएको आधिकारिक नै, म भन्दैछु हजुरलाई, निर्मल निवासबाट आएको आधिकारिक कुरा चाहिँ त्यो सचिवालयबाट चाहिँ चिठी आउँछ।
कुरा आउँछ नि त बाहिर। तपाईँहरू मिटिङ बस्नु भएको थियो, तपाईँहरू कतिजना बस्नुभयो?
जस्तै ज्ञानेन्द्र सरकारको जन्मोत्सवको निर्मल निवासबाट आयो नि त एउटा पत्र, त्यो पत्रमा चाहिँ यसरी जनतालाई आह्वान गरिएको छ भनेर आयो। त्यस्तै पत्रबाट बनाइएको चाहिँ अध्यक्ष हो र नवराज सुवेदी होइन।
भनेपछि हावादारी गफ हो त्यो पनि।
होइन, राजावादीहरू मिलेर एउटा चाहिँ पुरानो मान्छे होइन, राजनीतिज्ञ मान्छे र उहाँ भएपछि सबजना मिल्छ भनेर चाहिँ आफू खुसी मिलेर घोषणा भएको त्यो नेतृत्व हो। त्यहाँ राजाले आदेश गरेर जनतालाई विभाजन गर्ने काम त गरेको अवस्थै छैन नि नेपालको इतिहासमा।
जस्तो तपाईँहरू आपसमै झगडा भएको त हामीले देखिरहेको छौँ, आफैमा भित्र विवाद भएको, तर गणतन्त्रवादीले चाहिँ के भन्नुभएको छ भनिरहनुहुन्छ भने उहाँहरू आफै रमिता गर्नुहुन्छ, आफै सकिनुहुन्छ, आफै स्वाहा हुनुहुन्छ भनिरहनु भएको छ। त्यस्तै हो नि अब।
त्यो त उहाँहरूको रमिता नै हामीले देखाएको छौँ। एमालेभित्र त्यतिकै फाइट छ, काङ्ग्रेसभित्र त्यतिकै लडाइँ छ, माओवादीभित्र त्यतिकै लडाइँ छ। यो आन्तरिक चाहिँ फाइट र किचल हो। अब यो त हाम्रो त सामान्य हो, उहाँहरूको त
त्यो त कस्तो कुरा भयो भने साना दलले ठुलो दलले चाहिँ उहाँहरूले त यति धेरै भ्रष्टाचार गर्नुभएको थियो, हामीले त यति त हो नि भन्ने जस्तो भयो। तपाईँले भनेको चाहिँ, तपाईँले के भन्नु, उहाँहरू त लड्नुहुन्छ, हामी किन नलड्ने भने जस्तो कुरा गर्नु भएन।
नै होइन, हाम्रो त्यस्तो लडाइँ नै छैन। हाम्रो लडाइँ त्यो हाम्रो चाहिँ जनता ठग्ने, जनता लुट्ने, देश लुट्ने लडाइँ होइन नि त हाम्रो कुरा बुझ्नु नि। यिनीहरूको त चाहिँ राति 12 बजी भागभन्डा मिल्यो भने मिल्ने, नत्र चाहिँ भोलिपल्टदेखि सत्तो सराप गर्ने, एकले अर्काको विरोध गर्ने, फेरि भागभन्डा गर्ने बेला जनता शोषण गर्ने बेला, जनता लुट्ने बेला फेरि मिल्ने, त्यो त हाम्रो प्रवृत्ति छैन। हाम्रो त्यहाँ चाहिँ आन्दोलन गर्ने क्रममा कोहीले यसरी गरौँ, कोहीले यसरी गरौँ भन्ने कुराहरू भयो होला, आन्दोलनको स्वरूपको विषयमा विवाद भयो होला, तर राजै फर्काउने सवालमा, देशै बचाउने सवालमा, जनतालाई बचाउने सवालको चाहिँ त्यो विवाद हो नि त। उहाँहरूको जस्तो जनता लुट्ने, देश लुट्ने, त्यो भागभन्डा गरेर कसरी पैसा खाउँ भन्ने सोच त हाम्रो होइन होला। त्यस कारणले मैले के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि ठुलो भएपछि, त्यसको भोल्युम ठुलो भएपछि त्यहाँ अलिअलि विवाद निस्किन्छ। त्यो विवादलाई चाहिँ अब सक्यो सिद्धियो भन्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरूको विवाद मात्रै बाहिर देखिएको, भित्र आपसी मेलमिलापै छ।
होइन, हामी सबै एक ढिक्कै छौँ, हामी चट्टान भएर निस्किन्छौँ र हामी चाहिँ जनताको चाहिँ चाहना अनुसार कार्यक्रम घोषणा गर्छौँ र जनतालाई समेटेर सबै एक भएर जनतालाई समेटेर अगाडि बढ्ने हाम्रो रणनीति यथावतै छ।
ठ्याक्कै तपाईँलेहरूले एउटा गन्तव्य चाहिँ राख्नु पर्थ्यो। तपाईँहरूले भन्नुहुन्छ राजा ल्याउने मात्रै एउटा गन्तव्य राख्नुभयो, तर अरू अरू पनि योजनाहरू हुन्छ नि त, एजेन्डाहरू हुन्छ, त्यो राखेर अगाडि बढेको पनि जनताले पत्याउने त।
अनि एजेन्डा त गणतन्त्रले भत्काएका चिजहरू बनाउने, राजा फर्काइसकेपछि पुनर्स्थापना गरिसकेपछि गणतन्त्रले बिगारेका चिजहरू बनाउने र नयाँ चाहिँ जुन चाहिँ युवाहरू जो अहिले विदेशिएका छन्,
भनेपछि यो गणतन्त्र आए चाहिँ केही पनि राम्रो भएको छैन,
गणतन्त्रले सबै ध्वस्तै बनायो, सबै बिगार्यो।
केही पनि एउटा कुरा पनि राम्रो छैन।
52 सालदेखि माओवादी, कथित माओवादी जनयुद्धले जम्मै उद्योग कलकारखाना बम हालेर पड्कायो मात्रै, मान्छे मार्यो मात्रै, त्यहाँबाट कति चाहिँ संरचनाहरू सकिएको छ, कति ध्वस्त भएको छ। अनि यो चाहिँ दलीय सिन्डिकेट आइसकेपछि त भागभन्डा गरेर यिनीहरूले चाहिँ कानुनै बनाएर खाने र लुट्ने बाहेक अरू केही पनि काम गरेका छन् त, सबै बिग्रेकै छ, बिगारेरै खाएको छन्, भत्काएरै खाएको छन्।
यो त युवाहरूको विदेश पलायन रोक्न सकिन्छ राजतन्त्र आयो भने?
मलाई जहाँसम्म लाग्छ राज संस्थाको चाहिँ म तपाईँको यो टेलिभिजन मात्र के भन्न चाहन्छु भने श्री 5 ज्ञानेन्द्र सरकारले यति गति गति आरोहण गर्दैछन् भन्ने कुरा जनताले थाहा पाउने बित्तिकै विदेश बसेका धेरै त म भन्दिनँ होइन, लाखौँ युवाहरू खुसी भएर अब म नेपालमै काम गर्छु भनेर ग्यारेन्टीका साथ फर्किने त्यो आधार हामीसँग छ। हेर्नुहोस्, भनेपछि राजा नभएर देश छोडेका युवाहरू धेरै छन्। स्यालहरूको चाहिँ यो चाहिँ शासनमा बस्नुभन्दा बरु विदेशीकै नोकर हुन्छु भनेर गएका युवाहरू धेरै छन्। त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकार फर्किने निश्चित भइसकेपछि त लाखौँ लाख युवाहरू यही देश बनाउँछु, राजासँग राजा जनता एक भएर अब हामी नेपाल बनाउँछौँ भनेर फर्किने आधार त कति भन्छ कति, त्यो प्रमुख आधार भनेकै राज संस्था हो।
तपाईँ आफै पनि पटक पटक पक्राउ पर्नु भएको छ, तपाईँलाई यो पटक पटक पक्राउ पर्नु रहर लाग्छ हो?
होइन, मलाई सरकारको कायरता लाग्छ। अब चाहिँ सरकारले चाहिँ अब मेरो मुभमेन्टदेखि, अब मैले गरेको कार्यक्रमदेखि, मैले बोकेको विचारदेखि सरकार डराएर आत्तिएर मलाई समाउँछ। सरकारको कायरता मेरो चाहिँ बहादुरिता जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ बढी पक्राउ पर्नुको कारण चाहिँ के हो? तपाईँ मात्रै?
यस्तो अब
धेरै जसो तपाईँ पक्राउ पर्नुहुन्छ।
त्यो चाहिँ के छ भने तपाईँको चाहिँ साई युवा शक्ति नाम राखेको छ। अनि अब हामीले गरेका कार्यक्रम चाहिँ सडकमा अलि राम्रै हुन्छन्, युवाहरूको उपस्थिति जोरदार हुन्छ। अनि अब यसले त चाहिँ राज्य सत्तै पल्टाउने हो कि, राजालाई साँच्चीकै लगेर नारायणीमा राख्ने हो कि होइन, डर त्रास व्यवस्थै जाला भन्ने डर त्रासले चाहिँ अनि मलाई समातिदिएपछि त एउटा युवाहरू निस्किने माहौल पनि ठ्याक्कै बन्द भयो, कार्यक्रमै काठमाडौँमा हुँदैन भन्ने उद्देश्यका साथ मलाई चाहिँ बढी टार्गेटमा राखेर राज्यले समाउँछ।
अब दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, कहिले छुट्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
चाँडै छुट्नुपर्छ।
पर्छ कि छुट्नुहुन्छ?
छुट्ने त मेरो हातमा छैन नि त, राज्य सत्ता त गणतन्त्रवादीको हातमा छ होइन। तर जुन मुद्दामा चाहिँ हामी अहिले चाहिँ बाहिर छौँ, के अरे चाहिँ बाहिर छौँ, उहाँ पूर्वपक्षमा हुनुहुन्छ, त्यो ठुलो मुद्दा होइन। किनकि राज्यले चाहिँ
उहाँले चाहिँ अगुवा गरेको भएर, अगुवाई गरेको भएर चाहिँ उहाँलाई पक्राउ, उहाँलाई चाहिँ हिरासतमा राखिएको हो कि?
अनि उहाँले भन्दा फटा काम, उहाँले भन्दा चाहिँ अपराधी काम कतिले गरेका छन्। अब जस्तै अस्ति भर्खर तपाईँले हेर्नुभयो, माधव कुमार नेपाल 35 लाख धरोटीमा छुट्नुभयो होइन। अनि हाम्रो चाहिँ के अरे चाहिँ लगत्तै अर्को एकजना नेता पनि छुट्नुभयो, जसले चाहिँ तपाईँको अर्बौँ अर्बौँको भ्रष्टाचारको काण्ड लागेको छ, देशै चाहिँ अब चाहिँ दोहन गरिएको छ, त्यस्तोलाई चाहिँ न्यायालयले चाहिँ छोडेको छ।
भनेपछि न्यायालयमाथि प्रश्न उठाउनुहुन्छ तपाईँ?
न्यायालयलाई म सम्मान गर्दै दुर्गा प्रसाईलाई पनि न्यायालयले चाँडै नै छोड्नुपर्छ र छोड्छ भन्ने विश्वास म राख्छु।
अबको योजना के छ तपाईँहरूको?
अबको योजना सडक आन्दोलन।
तपाईँहरूले जनतालाई चाहिँ कहिलेसम्म राजा फर्किन्छन् भनेर भ्रम पार्नुहुन्छ?
भ्रम होइन, सत्य कुरा हो,
साँच्चै राजा आउनुहुन्छ?
साँच्चै ल्याउने हो।
कसरी ल्याउनुहुन्छ?
देशको खाँचो होइन राजा। तपाईँलाई म प्रतिप्रश्न गर्न चाहन्छु। अहिले तपाईँहरूले चाहिँ भ्रमित रूपमा जुन एउटा चाहिँ पुत्लाको रूपमा राखेको राष्ट्रपति ठिक कि राजा ठिक?
मैले त यसै, मैले यो त यो भन्न त मिलेन नि, मैले आफैले पनि।
तर हाम्रो बुझाइ चाहिँ के छ भने हामीले चाहिँ राजा यो मितिमा ल्याउँछौँ भनेर चाहिँ जनतालाई जुन टाइम दिएको भनेको चाहिँ जनता सच्चिनुहोस् है, गणतन्त्रबाट बच्नुहोस्, गणतान्त्रिक व्यवस्थाबाट बच्नुहोस्, भ्रष्टाचारी शासनबाट बच्नुहोस् र चाँडै फर्कौँ होइन। त्यो मिति तोक्न हामी छोड्दै छोड्दैनौँ, जसले जतिसुकै आलोचना गरे पनि। र रहेको कुरा तपाईँको चाहिँ राजसंस्था फर्काउनुपर्छ भन्ने भ्रम होइन कि सत्य हो यो। जसरी पूर्वबाट सूर्य उदाउँछ त्यसै गरी सत्य हो। त्यस कारण चाहिँ
भनेपछि तपाईँ आफ्नो आत्मामा हात राखेर भन्नु, आफैलाई सोचेर भन्नु, तपाईँहरू यो जुन योजना बनाउनु भएको छ राजतन्त्र ल्याउने भनेर जुन एउटा एजेन्डा बनाउनु भएको छ, यो पुरा हुन्छ?
अवश्य पुरा हुन्छ।
के गर्यो भने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ल अब हामी त सफलताको नजिक छौँ त अहिले। आजभन्दा 15 वर्ष अगाडि, अलिकति मैले तपाईँलाई छोडेँ, 15 वर्ष अगाडि हामी राजाको पक्षमा चाहिँ हिँड्दाखेरि मान्छेले हामीलाई छिछिर धुरधुर गर्थे, हामी चाहिँ बोल्दैनथे, किनकि देश त लोकतन्त्र गणतन्त्रमा गइसक्यो, कहाँ आउँछ राजा भन्थे। हामीसँग सँगै बसेर चिया पनि खाँदैनथे, हामीलाई सामाजिक बहिष्कार गर्थे। अब त्यही मान्छेहरू अहिले चाहिँ मलाई चाहिँ म हिँड्ने क्रममा सर आउनुहोस् न, राजा त चाँडै ल्याउनु पऱ्यो, देश त खतम बनाएन
राजा चाहियो भन्ने केही नेताहरू पनि अहिले सदनभित्र हुनुहुन्छ, यही व्यवस्थामाथि रहेर अगाडि बढिरहनु भएको छ। उहाँ पनि प्रतिनिधि सभा बैठकमा आएर अहिले विरोध गरिरहनु भएको छ। अहिले यो एउटा भिजिट भिजा प्रकरणमा लिएर चाहिँ विरोध गरेर बहिष्कार गर्नुभएको छ। त्यही पनि यो सत्ता पक्षले अथवा यो सभामुखले पेलेरै सदन चलाइरहनु भएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन। अब गणतन्त्रको भ्रममा नपरौँ, किनकि चाहिँ अब यो किनकि संसदीय जुन नाटक नौटङ्की भइरहेछ यो भनेको चाहिँ बार्गेनिङ पोइन्ट मात्रै हो होइन, जनताले दिएको मतको दुरुपयोग हो। अहिले चाहिँ अब यो जति पनि जनताले चाहिँ देश बनाउँछन् भनेर संसद बनाएर पठाए र अहिले यो दलीय तन्त्रले, यो गणतान्त्रिक चाहिँ दलहरूले चाहिँ देशैको बदनाम गरेका छन्। रहेको कुरा चाहिँ विभिन्न चाहिँ कुरामा बार्गेनिङ गर्ने, जोड घटाउको कुरा गर्ने र मिलेन भने चाहिँ काण्ड उचालेर जेल थुन्ने, यो आफै आफैको काण्ड उचालेर यिनीहरू ध्वस्त हुने अवस्थामा चाहिँ यो संसदीय दलहरू देखिएको छ। जहाँ चाहिँ राजाको मुद्दा बोकेर संसदमा गएका दलहरू उहाँहरूले पनि त्यहाँ संसदमा यस पछिल्लो समय राम्रो भूमिका खेल्नु भएको छ। त्यसले पनि एउटा जनआधार जनमत बनेको छ र हामी सडकमा छौँ। त्यस कारण चाहिँ त्यहाँ भएको संसदले त्यहाँ संसदबाट चाहिँ एउटा रोल खेल्छ र सडकमा चाहिँ हामी बढीभन्दा बढी जनता उतारेर चाहिँ चाँडोभन्दा चाँडो राजसत्ता पुनर्स्थापना गराउने हाम्रो दृढ सङ्कल्प सधैँ छ, यथावत छ र यो कहिले पनि घट्दैन। मैले अघि तपाईँलाई जोड्दै थिएँ, त्यसरी चाहिँ मान्छेले बहिष्कार गर्थे, तर अहिले त्यही मान्छेले राजा चाहियो भनेर हामीलाई खोज्छन्, राजाको प्रोग्राम कहाँ छ भनेर खोज्छन्, राजा लिन जान पऱ्यो भनेर खोज्छन्। र जस्तै मैले नारायणीमा चाहिँ राजा भित्र्यौँ भन्दाखेरि चाहिँ धेरै मान्छेले स्याबास दिन्छन्, किनकि चाहिएको छ त, तर मान्छे विभिन्न बाध्यताले बाँधिएको छ। म जनतालाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ साँच्चै राजा फर्काउने निर्णायक आन्दोलन गर्ने हो भने राजा भनेको कसैको नाममा दर्ता भएको सम्पत्ति त होइन। राजा भनेको पशुपति खड्काको नाममा दर्ता भएको सम्पत्ति पनि होइन, राजेन्द्र लिङ्गदेलको नाममा दर्ता भएको सम्पत्ति पनि होइन, दुर्गा प्रसाईको नाममा दर्ता भएको सम्पत्ति पनि होइन। राजा भने सबैको साझा। राजाको पक्षमा हिजो बाटो बिराएका मान्छेहरूले पनि राजा चाहियो चाहियो भनेर आउँदाखेरि राजाले त्यसलाई सरसर नेपाली बनाएर स्वीकारेको ऐतिहासिक पलहरू छन्। हेर्नुहोस्, त्यो इतिहासहरू छन्।
एउटा प्रश्न गर्न चाहेँ मैले तपाईँलाई।
भन्नु।
अब 84सम्म तपाईँहरूले राजा ल्याउन सक्नु भएन मानौ, त्यति बेला चाहिँ तपाईँहरूका अहिले राजतन्त्र भन्दै हिँड्नुभएका नेताहरूले चाहिँ चुनाव लड्नुहुन्छ होला कि लड्नुहुन्न होला? आखिर त यो व्यवस्था त चुनाव लड्ने बनेर व्यवस्था बनेको हो एउटा।
होइन, होइन, राज संस्थाको मुद्दा बोकेर चुनाव लड्न पाइयो। मान्छेले चाहिँ दुई तरिकाको बाटो अप्नाउँछ कि चाहिँ तपाईँ चुनाव लडेर राजाको मत बोकेर चाहिँ दुई तिहाईमा जानु पऱ्यो, त्यो सङ्ख्यात्मक रूपमा आउनु पऱ्यो होइन। धेरैवटा चाहिँ यो चाहिँ चुनावी चाहिँ दलहरू भएको कारण त्यो सम्भावना अलिक देखिँदैन। जहाँसम्म लाग्छ 84 भन्दा अगाडि नै जनताले सडकमा ठुलो एउटा चाहिँ उथलपुथलको चाहिँ परिस्थितिको निर्माण गरेर सडकबाटै हाम्रो राजसंस्था पुनर्स्थापना नेपाली जनताले गर्छन्, त्यो विश्वासमा म छु एउटा कुरा। अब दलमा चाहिँ जाने, राजाको मुद्दा बोकेर चुनाव लड्ने त्यो अधिकार त उहाँलाई छँदैछ र त्यो बाटो भने चाहिँ सम्भवै हामीले देखेको छैनौँ। किनकि अब अहिले चाहिँ नयाँ दलहरूलाई परास्त गर्न यही गणतान्त्रिक चाहिँ निरङ्कुशताले कति चाहिँ खेल खेलिरहेको छ त्यो हामीले प्रश्न देखेका छौँ होइन। र अब जनताको चाहना पनि सधैँभरि काङ्ग्रेसलाई भोट हाल्न पनि, सधैँभरि एमालेलाई हाल्न पनि, सधैँभरि माओवादी, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
त्यही त, राजतन्त्र भनेर एउटा छुट्टै एउटा पार्टी नै खोल्नु नि त तपाईँहरू, अनि पार्टी खोलेर अनि चुनाव लड्नु।
अब मैले तपाईँलाई यत्रो कुराहरू गरेँ होइन। राजा भनेको सम्पूर्ण नेपाली,
अनि त्यो अहिले तपाईँहरूको जो सदनमा हुनुहुन्छ नि राप्रपा राजसत्ता भनेर, उहाँले चाहिँ के गर्ने अब?
सुन्नु न, उहाँले होइन, उहाँले पनि आन्दोलन गर्नुहुन्छ, उहाँले दुई पक्षमै आन्दोलन गर्नुहुन्छ, सडकमा पनि गर्नुहुन्छ, सदनमा पनि गर्नुहुन्छ र चाहिँ 84 भन्दा अगाडि नै राजा फर्काउने निर्णायक आन्दोलन पनि चाहिँ हामीसँग मिलेर गर्नुहुन्छ उहाँले, त्यो छुट छ होइन।
उहाँहरू चुनाव लड्ने?
र कुनै पनि चिजको समय सीमा हुँदैन के, जनताको आन्दोलनको बाँध फुट्ने जतिखेर नै फुट्न सक्छ, मैले अहिले तपाईँलाई भने। र राजाको गरिमा भनेको चाहिँ कुनै पार्टीको अध्यक्ष हुने, कुनै पार्टी खोल्ने त्यतिसम्म सीमित मात्रै होइन। यो भूगोलको सिङ्गो अखण्ड भूगोलको निर्माण गर्ने राजसंस्थाको चाहिँ राजा श्री 5 ज्ञानेन्द्र सरकार, उहाँ सबै जनताको साझा हो, उहाँ कसैको प्याउ होइन। त्यसैले राजाको लागि चाहिँ हरेक पार्टी छोडेर, पार्टीलाई केही समय बिर्सेर राजाको पक्षमा जम्मै जनता आउन सक्नुहुन्छ। मिडियाकर्मी पनि आउन सक्नुहुन्छ, सुरक्षाकर्मी पनि आउन सक्नुहुन्छ, तपाईँको चाहिँ काङ्ग्रेस पनि आउन सक्छन्, एमाले पनि आउन सक्छन्, माओवादी पनि आउन सक्छन्। किनकि देश बचाउने सवालमा राजा फर्काउँछु भनेर सबैलाई आउन छुट छ। राजा भनेको त्यति साझा सर्वमान्य संस्था हो नेपालको लागि।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। आजको लागि प्रश्नोत्तर कार्यक्रम यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि म प्रस्तुता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।